Today we are traveling to Rara. हेर्न सक्नुहुन्छ हामीले नयाँ बाइक भर्खर निकालेको मोटरसाइकललाई लिएर रारा जाँदैछौँ र अहिले म छु इस्ट वेस्ट हाइवेमा। अब कुदेरै कुरा गरौँ है त। ठ्याक्क मनहरी कट्यो। मनहरी भनेको चाहिँ हेटौँडादेखि चितवन जाने बाटो हो। केही समयमा हामी चितवन पुग्नेछौँ र त्योभन्दा अगाडि म सरस्वती मोटरसाइकलको बारेमा भनिदिइहाल्छु। यो मोटरसाइकल चाहिँ धेरै कुदेको छैन। एज you can C ओडोमिटरमा पनि जम्मा 311 किलोमिटर्स मात्र कुदेको छ। फर्स्ट सर्भिसिङ पनि भएको छैन यो मोटरसाइकलमा। फर्स्ट सर्भिसिङ नगरिकन चाहिँ रारा जान अलिकति मलाई डाउट लाग्यो। सो त्यही भएर हामी बुटवलमा ट्रायम्फको सर्भिस सेन्टरमा गएर यो मोटरसाइकललाई फर्स्ट सर्भिसिङ गर्नेछौँ। फर्स्ट सर्भिसिङ नहुन्जेलसम्म चाहिँ मैले यो मोटरसाइकललाई धेरै स्पिड पनि कुदाएको छैन, धेरै फास्ट पनि कुदाएको छैन। क्रुजिङ स्पिड नै 90 रहेछ कि। सो 90को स्पिडमा चाहिँ तपाईँ आनन्दले माइलेज पनि धेरै निकालेर आनन्दले हिँड्न सक्नुहुँदो रहेछ। त्योभन्दा माथि जाने बित्तिकै या त्योभन्दा कम हिँड्यो भने चाहिँ अलिकति माइलेज कम हुँदो रहेछ। युजली चाहिँ फर्स्ट सर्भिसिङ ओडोमिटरमा 1000 किलोमिटर कुदेपछि गर्नु भनेर भन्छ, तर हामीले चाहिँ अब 1000 किलोमिटर पुग्दैन नि त, अलमोस्ट 500 किलोमिटर हुँदा नै गर्नेवाला छौँ। हाई स्पिडमा हिँड्दाखेरि या 50-60 भन्दा कटिसकेपछि चाहिँ यो सानोवाला विन्डसिल्ड खासै काम लाग्दो हुँदैन रहेछ, राखेको नराखेको उस्तै रहेछ। मलाई अहिले यहाँ एभरेज हेर्नुहुन्छ भने इन्स्ट्रुमेन्ट कन्सोलमा 32 किलोमिटर पर लिटर दिइरहेछ। म अघिदेखि 80-90 80-90को स्पिडमा हिँडिरहेको छु होइन। सो त्यो गरेर हिँडिसकेपछि चाहिँ 32 किलोमिटर पर लिटर दिँदो रहेछ। अब 400 सिसी भएका कारणले गर्दाखेरि त्यो भने पनि धेरै नै हो, तर यो चाहिँ कम हुन्छ। अफ रोडमा पुगेपछि यो माइलेज चाहिँ कम हुन्छ। पहिला त चितवनदेखि बुटवलसम्मै पुरै बिग्रेको थियो नि त, सो अहिले चाहिँ त्यस्तो छैन अरे। दाउन्नेमा चाहिँ अलिकति 10-20 किलोमिटर अलिकति बिग्रेको छ अरे। First day will be Kohalpur. Distance एकदम धेरै छ, बुटवलमा गएर सर्भिसिङ गर्नुपर्छ नि त, सो त्यही भएर अलिक टाइम लाग्न सक्छ। हेलो,
को आयो
ल
कङ्ग्रेचुलेसन बाइकको लागि पनि।
धन्यवाद दाइ।
रारा जान्दा
यस, सँगै जानुपर्छ।
सँगै जानुपर्छ।
ल, सो हामीले भर्खर राम दाईलाई भेट्यौँ, उहाँहरू पनि रारा नै जान लाग्नु भएको रहेछ अरे। अनि बिहानै काठमाडौँबाट हिँडेको अरे। सँगसँगै अब एडभेन्चरहरू आयो है। म त को आएछ, गोप्रो सोप्रो हालेको छ, को रहेछ भ्लगर, अनि चिनेको मान्छे होला कि भनेर रोकेको त राम दाई पो रहेछ। तर उहाँहरू चाहिँ अलिक धेरै नै अगाडि जाने सोचिरहनु भएको छ, सुर्खेत जाने रे आज एक दिनमै। पहिला बुटवल पुगौँ, बाटो यदि राम्रो रहेछ बुटवलसम्म अनि सर्भिसिङ एकछिनमै भयो भने हामी पनि जाउँला होइन? तिमी के भन्छौ? तिमी जे पनि रेडी होइन त? त्यही त, 6000 7000 आरपिएममा पुगिसकेपछि त्योभन्दा माथि जाँदैन रहेछ फर्स्ट सर्भिसिङमा। अब त्यो चाहिँ इसियुहरू बनाउनु पर्ने हुन्छ, अनि त्यो चाहिँ मलाई आउँदैन, तर बेसिक मोबिल फिल्टर र मोबिल फेर्ने कुरा त मलाई आइहाल्छ नि त। सो त्यो चाहिँ म आफै गरिदिन्छु होला कोही नभए पनि। यो यात्रामा चाहिँ मेरो आरपिएम लिमिट नै हुन्छ, त्यसो भए धेरै स्पिड कुदाउन पाउँदैन, 110 120 भन्दा माथि जाँदैन बाइक। मौसम यस्तो क्लियर छ, यस्तो क्लियर छ होइन, अन्नपूर्णको रेन्ज यहाँ चितवनबाट देखिरहेको छ कि। हाम्रो चाहिँ खास चाँडै ट्रायम्फ जाने प्लान थियो कि, मौसम विभागले चाहिँ एकदमै पानी पर्छ भनेर देखाइरहेको छ नि त। सो त्यही भएर चाहिँ उहाँहरू होल्ड गर्नुभयो, हामी अब निस्क्यौँ, किनकि हामीसँग फेरि फर्किहाल्नुपर्छ नि त, हामीसँग टाइम छैन। उहाँहरू चाहिँ आउनु भएन, नत्र हामी अहिले चारवटा ट्रायम्फ हुन्थ्यो होला। राइट, अहिलेसम्म कति किलोमिटर हामी ट्राभल गऱ्यो भने ट्रिप मिटरलाई रिसेट गरेको थिएँ मैले, 72 किलोमिटर्स हामी ट्राभल गऱ्यौँ। बिहान बिहान हिँड्न चाहिँ छुट्टै रमाइलो हुँदो रहेछ क्या, खाली हुन्छ नि त। उद्याउ ट्रायम्फको सोरुम क्या एस्थेटिक देखिने है ब्ल्याकको। पहिला चाहिँ होइन यहाँदेखि बुटवलसम्म बिग्रेको थियो कि बाटो, यो बाटोहरू सबै बिग्रेको थियो भने अहिले चाहिँ सबै बनाइसकेको छ। अनि त्यही भएर एकैछिन हामी पुगिरहेछौँ। अब कहाँदेखि चाहिँ बिग्रेको छ भनेर म तपाईँलाई भन्छु। अहिलेसम्म सबै बाटो राम्रो छ, सबै बाटो पिच छ, अझ बम्प्सहरू पनि छैन, नयाँ बाटो भएको भएर होला। अलमोस्ट 6 आवर्स लाग्थ्यो कि चितवनबाट बुटवल पुग्नलाई, अहिले 3 आवर्स पनि लाग्दैन होला सायद हामीलाई। सो अहिले अरुण खोला भन्ने ठाउँ आइसकेका छौँ। कस्तो फिल भइरहेको तिमीलाई?
एकदमै एक्साइटेड लाग्छ धेरै।
ए म बाइक देखाइदिइहाल्छु साँच्ची तपाईँहरूलाई, मैले बाइक देखाएको छैन। लगेज चाहिँ यसपालि खतरा राखेको छ हामीले। स्याडल ब्याग छ साइड साइडमा, पछाडि हामीले टप बक्स राखेका छौँ र साइड साइडमा चाहिँ स्लिपिङ ब्याग टप बक्सकै साइड साइडमा छ। पानी पर्ला भनेर प्लास्टिकमा ऱ्याप गरेर हामीले ट्रेकिङ ब्याग पनि यहीँ राखिदिएका छौँ। अघि हुन त हामी निस्किँदाखेरि खाजा खाएर निस्क्यो हो बिहान होइन, तर अहिले पुगेन कि, सो त्यही भएर खाइदिइहालेको। अब फेरि बुटवल गएर कति टाइम लाग्ने हो, बाटो कस्तो छ थाहा छैन नि त। यहाँबाट अलमोस्ट 60 किलोमिटर्स छ डिस्टेन्स, तर बाटो चाहिँ अलिक बिग्रिएछ अरे। Let's see कतिको बिग्रिएछ।
यहाँको मान्छेहरूले त पहिला जस्तो बिग्रेको छैन, राम्रै छ भनेर भन्दै हुन्थ्यो। I think अब यहाँबाट चाहिँ अफ रोड सुरु हुन्छ। हेरेको कि अफ रोड हो कि होइन अन्त यहाँबाट उकालो सुरु हुन्छ जस्तो लाग्यो। अब दाउन्नेको उकालो, यति अफ रोड त भइहाल्छ नि, अफ रोड पनि भन्दैन यसलाई, यसलाई त नर्मल भन्छ। मैले एउटा कुरा नोटिस गरेको, यसको जुन स्टक टायर छ नि एमआरएफको, त्यो चाहिँ खासै राम्रो लागेन मलाई। कन्फिडेन्स नै आइरहेको छैन कि, चिप्लेला चिप्लेला जस्तो फिल हुने। पहिला अर्को चलाइरहेको बानी भयो नि त, अपोलोको चलाइरहेको थिएँ मैले। अपोलोको पनि डुअल पर्पज नै थियो, तर त्यसमा चाहिँ अलिक बेसी ग्रिप जस्तो फिल भएको थियो कि, यसमा चाहिँ चिप्लेला चिप्लेला जस्तो फिल हुने कि। टेक्स्चरले गर्दा हो हुन चाहिँ, त्यसको टेक्स्चर अलिकति अफ रोडवाला टेक्स्चर छ कि। दाउन्ने पुग्यो हामी बल्ल। अलमोस्ट अराउन्ड 5-6 किलोमिटर्स मात्रै बिग्रेको रहेछ बाटो, त्यसपछि फेरि राम्रै छ। सो तपाईँहरू अब अहिलेको समयमा बुटवल आउन सोचिराख्नु भएको छ भने चाहिँ दाउनेमा धेरै बिग्रेछ भनेर टेन्सन खासै लिनु पर्दैन। म्याक्सिमम् भयो 7 किलोमिटर होला ल, 7 किलोमिटर अलिकति बिग्रेको छ, त्यो पनि धेरै त्यो उफार्ने खालको डरलाग्दो बिग्रेको पनि होइन। जस खुसी लाग्यो, धेरै पछि बन्यो हो, धेरै समय लाग्यो यो बाटो बन्नलाई, तर बनेपछि राम्रो बाटो बनेछ, ठुलो बनेछ। यो टायरले लिन्छ राम्रो हुँदो रहेछ जस, यसलाई ड्युअल पर्पज भन्दा पनि यसलाई अनरोड टायर चाहिँ भन्नुपर्छ जस्तो। We have entered Butwal. फेरि पनि भन्छु, सोचेको भन्दा एकदमै राम्रो बाटो, एकदमै पिच। म्याक्सिमम् भए 6-7 किलोमिटर अफरोड होला, तर फुल पिच छ, ढुक्क भएर आउँदा हुन्छ। ट्राम पनि बन्द छ त हो। Our bike is all set. Alright, बुटवलमा तपाईँहरूलाई ट्रायम्फ किन्न मन छ भने यहीँ रहेछ, कालिका नगर भन्ने ठाउँ रहेछ यो। सो म्यापमा पनि हेरेर आउनु सक्नुहुन्छ तपाईँहरू। फर्स्ट सर्भिस गऱ्यौँ, अब अलिकति बाइक फरक फिल हुन्छ होला मलाई केही समय। बुटवल पनि कस्तो राम्रो छ नि है ठाउँ, तर गर्मी के एकदमै कस्तो गर्मी भइरहेछ है। भर्खर हामीले फेरि पनि फुल ट्याङ्क गरेछौँ, 10 लिटरमा 280 किलोमिटर हिँड्यो। अब यति धेरै पावर 400 सिसी, त्यसमा 29 देखाइरहेछ एभरेज किलोमिटर पर लिटरमा त। गर्मीमा ट्राभल गर्दाखेरि चाहिँ पानी खाइराख्नुपर्छ कि, सो त्यही भएर एक बोतल पानी सकिसकेको थियो, फेरि अर्को बोतल किनेर अनि खाएको।
हेलो, हमारे बात और से सूचित किया जाता है जिसका मोबाइल गिरा है या हमारे।
अगाडि यसो हेर्दाखेरि चाहिँ अगाडि पानी पर्छ अब जस्तो फिल भइरहेछ मलाई, त्यो पाहाडमा हेर्दाखेरि। अगाडि त पुरै खतरा कालो बादल छ है, पानी पर्ला जस्तो भइरहेछ। यहाँसम्म चाहिँ पुरै घाम छ होइन, अब घाम गयो घाम गयो, अब पानी पर्न सुरु हुन्छ। अब पानी पर्छ, पानी पर्नुभन्दा अगाडि रेनकोट लगाइहालौँ,
स्लिपिङ ब्याग चाहिँ भिज्ने भयो नि त।
बिच केही फरक पर्दैन। अब के गर्नु, कत्रो ठुलो थोपा हाने यार। आच्छा, पानीमा त जतिसुकै खतरा रेनकोट भयो भने भिज्छ यार। आम्बो कत्रो परेको त नि। भालुबाङ पुगिसकेका छौँ र पानी पनि अलि कम भइसकेको छ। अघि चाहिँ कस्तो गाह्रो भइदिरहेको एकछिन, यत्रो ठुल्ठुलो थोपा झऱ्यो है, म त असी नै खसै क्या सोचिरहेको। घुमाउरो बाटो सक्यो, अलमोस्ट 30 किलोमिटर जति घुमाउरो बाटो रहेछ। बाँके राष्ट्रिय निकुञ्जको चेक पोस्ट कट्यो हामी भर्खर, र अब जस्तो स्पिड पनि नकुदौँ because we love nature अनि वाइल्ड लाइफलाई प्रिजर्भ गर्ने हाम्रो कर्तव्य हो। मजाले मुसलधारे पानी परिरहेछ अहिले। ओहो, ठ्याक्क गोल्डन आवरमा हामी कोहलपुर पुगिसकेका छौँ र अब चाहिँ राति भइसकेको भएर आज यहीँ बस्ने निर्णय गऱ्यौँ। राति राति के हिँड्नु, बरु भोलि बिहान कस्तो उता हेरेर बस्ने यार, बरु भोलि बिहानै निस्कौँला भनेर। Good morning.
Good morning.
ल बस। So this is day 2। हामी यो होटल म्याक्स भन्नेमा बसेको थियौँ। Not so good, तर ठिकै छ। अब दसैँको टाइममा त्यस्तो धेरै स्टाफहरू पनि छैन रहेछ, खानेकुरा पनि त्यस्तो मिठो लागेन। हाम्रो रामदाईहरू हुनुहुन्छ नि, उहाँहरू पनि यहीँ बस्नुभएको थियो हिजो राति। सो उहाँहरू चाहिँ होटल कृष्ण भन्नेमा बस्नुभएको रहेछ। सो उहाँ हामी त्यहीँ जान लाग्यो, सँगै ब्रेकफास्ट गरेर अनि त्यहाँबाट निस्किन्छौँ। यहाँ चाहिँ राम्रो रहेछ है हेर्दा चाहिँ। रुमबाट निस्केन अहिलेसम्म? आउनु न। How you feeling? अलिक गर्मी भएको छैन?
एकदमै धेरै एक्साइटेड, तर अहिले गर्मी छैन, पानी परेर भएर त्यस्तो धेरै गर्मी छैन। अनि अहिले पानी पनि परेको छैन, आकाश क्लियर हुँदैछ, रिस्की छ बाटोहरू, तर स्टिल यही टाइम हो नि त बेस्ट टाइम टु भिजिट।
अहिले कति पर्छ?
अहिले त आउनै छोड्यो, लास्टमा कति 20-50।
20सम्म पुगेर अहिले चाहिँ आउन छोड्यो होइन? आमामा 20 लाखको मोटरसाइकल। अनि हाम्रो favourite 390 adventure is here. यहाँ अट्छ दाइ दुईजना,
अट्छ।
तपाईँले गाह्रो हुँदैन यसमा बस्न? एकदम कम्फर्टेबल छ है 390।
बाबाले
सबसे राम्रो केटिएम कि ट्रायम्फ?
सबसे राम्रो, सबसे राम्रो भन्ने बाइकै हुँदैन। कुन कुन प्रपोज भन्ने हुन्छ।
पर्पज।
अब यसलाई फुल्ली अफरोड पनि लान मिल्दैन रहेछ फेरि।
अनि सबसे कम्फर्टेबल बाइक होइन यो चाहिँ आनन्द।
यो र त्यो हाम्रो दाजुभाइको आनन्द।
हामी अहिलेसम्म कोवलपुरमै छौँ, अहिलेसम्म निस्केका छैनौँ। आज यात्रा अलिक ढिला सुरु भयो, तर घाम चाहिँ एकदम चर्को लागिरहेछ है बेबी।
होपफुली घाम लाग्छ जस्तो लागिरहेको छ यता चाहिँ।
अहिले वेस्टमा छौँ नि त, सो मौसम विभागको अनुसार चाहिँ इस्टर्न साइडबाट बादलहरू आइरहेछ अरे, पानी पर्ने बादलहरू। सो त्यही भएर काठमाडौँ हेटौँडातिर चाहिँ एकदम पानी परिरहेछ अरे अहिले बेसकन होइन। अनि अब अहिले बिस्तारै त्यो सर्दै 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 वेस्टतिर आउँछ होला, अनि त्यतिखेर चाहिँ हामी भिज्छौँ होला। अहिले चाहिँ भिजेको छैन। सुरुमा सबैको चेन ल्युब गर्नुपर्छ हामीले यहाँ। यो ब्यागको यो रेनकोट चाहिँ सही रहेछ कि, हुम्टो हुम्टो होइन यो। चेनमा मोबिल सोबिल हालेर नाउ यो मुभिङ। हामी मासतिर गइरहेछौँ, नर्दर्न साइडतिर कोवलपुरबाट, अनि यहाँबाट सुर्खेत हुँदै हामी रारा पुग्छौँ। से फोक्सुन्डोहरू पनि युजली मान्छेहरू यतैबाट जाने गरिरहेछ। यहाँको बाटो चाहिँ हेर्दा मात्रै राम्रो रहेछ। So if you ride on 60-70 kilometer per hour then चाहिँ ठिकै छ। अलिकति माथि जाने बित्तिकै यस्तो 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 हम्सहरू धेरै रहेछ कि। स्पिड लिमिट हो कि क्या हो यहाँ पनि।
बन्द गर, बन्द गर।
यता बर्दिया यता बाँके होइन।
अनि त्यसपछि बर्दियाबाट जाने हो नि त सुर्खेत।
ए ट्विस्टिज एन्ड टर्न्स सुरु भइसकेको छ। केटिएम 390 र हाम्रो ट्रायम्फको 400Xमा चाहिँ we have pillion Riders र अरू सबै बाइक चाहिँ एक्लै एक्लै कुदाइराख्नु भएको छ। तर I don't think त्यति धेरै प्रब्लम हुन्छ होला पिलियन राख्दाखेरि पनि, because त्यो बाइक भन्दा यिनीहरू दुईटामा धेरै पावर छ नि त। सिङ्गल भयो भने त कुनै पनि एक्सपल्सहरू पनि तान्न गाह्रो हुँदैन। एक्सपल्समा पिलियन राखेको भए चाहिँ गाह्रो हुन्थ्यो होला। ओइ यस्तो बाटोहरूमा चाहिँ मलाई एकदमै काम लाग्ने कुरा भनेको चाहिँ असिस्टेन्ट स्लिपर क्लच हो। ब्रेकिङहरू गर्नु पऱ्यो नि त, अनि ब्रेक गर्दाखेरि डाउन सिफ्ट गरेर ब्रेक गऱ्यो भने एकदमै पावरफुल हुन्छ। सो that's why टर्निङ्सहरू चाहिँ ब्लाइन्ड टर्निङ्सहरू रहेछ एकदमै। सो त्यही भएर अलिक केयरफुल हुनु परिरहेछ र हर्न बजाउँदै हिँड्नु परिरहेछ कि यस्तो ठाउँमा। गाडी क्र्यास भएछ नि त, त्यही भने नि मैले सार्प टर्निङहरू छ कि, अनि त्यही भएर यस्तो फ्रन्ट will drive गाडी त झन् क्याच चिप्लिन्छ नि त।
मलाई त एकदम त्यो वाइल्ड फिल भएर,
जङ्गल धेरै देखेर
त्यही भएर जङ्गल धेरै भएर मलाई त
कस्तो आइरहेको मजा आइरहेको सिआरएफमा।
ए सिआरएफले वाइल्ड बेस्ट एक्सपिरियन्स भइरहेछ। यसलाई लिएर हरेक कुनामा जान पाऊँ म है, त्यही सोच छ अहिलेसम्मको।
कति तपाईँले कति भयो किनेको सिआरएफ?
मैले 5 वर्ष भयो।
5 वर्ष भइसक्यो, नयाँ देख्छ त।
यो।
मोस्ट कम्फर्टेबल बाइक चढ्दाखेरि तपाईँलाई कस्तो लागिरहेको त?
मजा आइरहेछ। यो सिआरएफ सँगसँगै छु, त्यही खुसी रहेछ।
अँ
मेरो पनि सिआरएफै जस्तो फिल भइरहेछ नभए पनि होइन।
अनि तपाईँलाई चाहिँ
सही छ
मलाई ठिकै, खासै गल्ल्या छैन हामी।
ठिकै? अँ
सिआरएफ हाम्रो दाजुभाइको सँगसँगै छ, जे होस् लास्ट लास्टमा छौँ हामी। जति भेट्न खोज्यो नि भेट्न सकिँदैन।
हो र हाम्रो है
तपाईँको झन् कुट्दो रहेछ। अँ वार वार जाने त्यो
त्यो त।
ऊ त सिधै आउँदा पुरा एक्सपल्स पुरै म त इन्जिन फुट्न लाग्यो भन्ने ठाने क्या।
कुदेकै थाहा हुने के। अँ भेट्दै भेट्दै।
अब त्यो बटार्ने ठाउँ नै छैन, सिद्धिसक्यो क्या अब।
तपाईँको त वार्रै गएको देख्ने कि यो बाइक त, यो र राम सरको दुईवटा बाइक झन्
अँ त्यही त।
अन्त सिसी पनि धेरै छ नि त, त्यही भएर हुनसक्छ।
सिसी धेरै सुई सुई जाने ठिकै हुन्छ।
मजा आइरहेछ।
390 कतिको पावरफुल फिल भयो?
यहाँ मैले कुदाएँ भने त
अलिकति हावा कम भयो क्या होस्।
फिलिङ चाहिँ भयो छ, हावा कम भयो।
अहिले चाहिँ हन्डाको फ्यान हो, पुरै हन्डा हन्डामा छ त।
हन्डाले स्पोन्सर गरोस् भनेर लाएर हिँडेर हो, कहिले गर्दैन।
पेट्रोलको ठ्याक्क ब्लिङ्कर देखायो, ब्लिङ्कर देखायो भने पनि अझै यो मोटरसाइकलमा 3.5-4 लिटर अझै बाँकी हुन्छ। यहाँबाट दुईवटा बाटो रहेछ, एउटा दैलेख हुँदै जाने, अर्को चाहिँ नर्मल बाटो, यो सिधै बाटो। हामी चाहिँ त्यो दैलेख हुँदै जानेछौँ। आज खाना चाहिँ लन्च गुराँसेमा खाइन्छ भनेर भन्नुभएको छ। अनि यो हाल्नु पर्दैन मिरर, यस्तै हो। अनि तिमी चाहिँ पार्टीमा गएर आयो, कसको तिम्रो बिहे हो? एकदमै यो एक्स्ट्रोभर्ट मान्छेहरू धेरै रहेछ यहाँ, because हामी एकछिन रोकेको 5-6वटा बाइक रोकेर कहाँ जानु लाग्नु भएको हो, कतासम्मको यात्रा हो भनेर सोधे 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 गर्ने कि। अनि हामी पुऱ्याइदिन्छौँ, हामी लगिदिन्छौँ, बाटो देखाइदिन्छौँ भनेर कस्तो फ्रेन्डली भने केटाहरू त यार। यहाँको लोकलहरू रहेछ, अनि उनीहरूले चाहिँ सर्टकट देखाइदिनु थालेको हामीलाई। जेन्जी भाइहरू रहेछ, पुरा सपोर्टिभ जेन्जिजहरू। तिमीहरू पनि जेन्जी हो? सही हो सही हो। आम्मामा गरेर तान्नु पर्ने कि हाम्रो 3 गियरबाट झारेको छैन हामीले।
धीरेन सर खतरा छ त हजुरको बाइक त।
खतरा छैन त सायद यो एकदमै रेयर केस होला, यति धेरै ट्राभल गरेर पनि बाइक सफै छ कि।
आम्मा लास्टै खतरा है। अँ भने
ठिक छ। कता यहाँ कि यता?
यता।
ए ए ए हुन्छ हुन्छ, ठिक छ।
कस्तो लम्बाहरू।
तपाईँले केही भएन नि? ल छोड्नु त।
कहाँ यहाँ ल्याएको, यहाँबाट आएको कि
रिम बाङ्गेछ,
रिमै बाँधेको फेरि सेम ठाउँमा त्यही भने कहाँ जान लागेको मान्छेहरू त
ओइ पाङ्गे त।
बाङ्गेछ कि यो स्पोक रिमले गर्दा नि होला सायद, स्पोक रिमले गर्दाखेरि बाङ्गे जस्तो लाग्यो मलाई। त्यो टर्निङमा उहाँहरू रङ साइड आउनुभयो अनि यताबाट, त्यही त।
बाइक भ्याउँदै भ्याउँदैन नि।
अब के हो नि यार। अब अझै 50 किलोमिटर्स बाँकी छ र झमक्क अँध्यारो भइसकेको छ, आकाशमा मजाले तारा देखिरहेछ। हेडलाइटको कुरा गर्नु छ भने हाम्रो सिआरएफको मात्रै हेलोजन हेडलाइट छ, अरू सबैको एलइडी नै छ। सो त्यही भएर सिआरएफलाई चाहिँ अलिकति गाह्रो भइरहेको रहेछ कुदाउनुलाई भिजिबिलिटीमा। अनि अर्को कुरा चाहिँ सबसे राम्रो हेडलाइट चाहिँ उयो एडभेन्चरको रहेछ कम्पेरिटिभली एक्सपल्स र स्क्राम्बलर भन्दा। जस्तै मेरो पनि हेर्नु छ भने त्यस्तो खतरा छैन। यस्तो यस्तो ग्रुपहरूमा चाहिँ हिँड्न मजै आउँछ, राति भए तापनि अफरोड भए तापनि फरक पर्दैन। अनि सबै अझ एउटै तरिकाको चलाउने मान्छे हुनुपर्छ, झन् मजा आउँछ। जुम्ला त अझै कति टाढा रहेछ है। दैलेखको राकममा आएको छौँ र we are staying at hotel Himanshu. अनि हामीसँग यहाँ भेट्नु भएको छ, के हो तिम्रो नाम?
मेरो नाम राकेश, आरके जाइल इन्स्टामा चाहिँ।
राकेश। के छ यार,
एकदम मस्त।
हामी कुरा गरेको छ पहिला।
पहिला दुईचोटि भेट भएको छ हाम्रो सागर दाईसँग हुँदा।
सो यहाँ हामीले के पनि थाहा थिएन कहाँ बस्ने के गर्ने भनेर, अनि उसले सबै मिलाइदियो यहाँ। तिमी रारा गएको थिएन? सुरुमा चाहिँ रारा जाने, अब अहिले चाहिँ नेपालमा एकदमै धेरै पानी परिरहेको छ धेरै ठाउँहरूमा।
आफै लाएर फोटो खिचेर ल्याउने होइन।
सो इस्टर्न साइडबाट पानी आइरहेको भएर चाहिँ हामी एकदमै वेस्टमा छौँ।
यो प्रदेशमा चाहिँ छैन नि।
अनि दाइ तपाईँको बाइक के भयो आज भन्नु न?
बाइक केही भएन, अलिकति अगाडिको हावा फुस्क्यो अनि त्यही भएर त्यसलाई चाहिँ हामीले नल्याउने निदो गऱ्यौँ। अनि मेरो दाइ थाक्नुभयो अरूभन्दा नि, हाम्रो मेरो दाइ उहाँको बाइक पछाडि कोही भएन, म थाकेँ भन्नुभयो भएर अनि मैले
को दाइ? अँ
उसले जाने जाने हावा फुस्काइदियो।
अँ
इन्टरटेनको लागि दाइको पछाडि बसेँ।
अँ ट्राम कस्तो साँच्ची, ट्राम कस्तो लाग्यो तपाईँलाई भनिदिनु न।
के भयो दाजु?
बवाल धुलो यति खानिदिनु भयो, यति खानिदिनु भयो कि होइन, अगाडि बस्ने पछाडि बस्ने यस्तो मजाले छ्याप्दो रहेछ, टायर ठुलो भएर होला सम्भवतः यस्तो छ्याप्यो है दाइ, दुवै भन्नु मलाई त खासै भयो नि दाइलाई।
के बवाल धुल छ्याप्दो रहेछ।
अब त्यो
होइन नि, ठ्याक्कै उसको अगाडि चाहिँ हामी हुनु नहुने क्या, ठ्याक्कै उसले गियर डाउन गर्दा छैन, त्यो साउन्डले होइन, अनि मलाई त्यो ठेल्न आएको जस्तो फिल हुने क्या, पछाडिबाट ठेलिदिला जस्तो त्यो फिल क्या, भैँ आइहाल्ने कि।
हो, यो बाइकमा चाहिँ त्यो फिल।
कस्तो तपाईँलाई राम्रो लाग्यो नराम्रो लाग्यो त्यसो भए?
धुलो त
अनि राम्रो त राम्रो छ, तर राम्रो झन् चलाउने मान्छे त्यस्तै राम्रो।
चिटिक्क परेछ ऊ ल त्यस्तै। म अब सम्भवतः यही लिन्छु होला, रातो त लिन्न म, अब रातो त म केही नि चढ्दिनँ, अब अरू कलरको चाहिँ म हेर्छु होला।
रातो।
तपाईँ कहिले लिनु त यो अनि?
तपाईँ चाहिँ कहिले लिनु त अब यो सिआरएफ
के लिने?
स्याहार
सिआरएफ नलिनु म कहाँ अनि 400 सिसी कुदाइरहेको अहिले एकचोटि झर्ने झर्ने कुरा त
नलिने? ए त्यो नि मिलेन,
त्यही पनि टप्नु भयो भने तपाईँले अनि
भएन। केमा?
हजुर
म भएर होला नचलाने।
उता सपोर्ट त फेरि
चाहियो
त्यही नयाँ भएर नि होला नि त।
चलाएकै छैन उसले आज, यस्तो रहेछ चलाउँछ क्या मान्छेले, म भएर नचला होला।
अझ यो नचलाएको यो
Happy birthday, happy birthday, happy birthday to you.
Thank you,
ल happy birthday.
28।
thank you.
Good morning, this is day 3.
Good morning. खोइ ह्याप्पी बर्थडे हो
Happy birthday to you. आज चाहिँ मेरो बुढीको बर्थडे हो। के चाहियो तिमीलाई?
मलाई
10 तोला सुन कि ट्रायम्फ चाहियो अर्को स्पिड 400 तिमीलाई? बा। अनि हामी छौँ अहिले रकममा। रकम भन्ने एउटा ठाउँ छ यहाँ कर्णालीको। 1 2 3 4वटा बाइक भयो। एउटा एक्सपल्स चाहिँ हिजो बिग्रेको भएर हामीले त्यो एक्सपल्सलाई त्यो तलै छोडेको छौँ सुर्खेतमा, र उहाँ पनि पिलियन बस्नु भएको छ। 138 किलोमिटर्स कुदाइरहेछ। 138, 5 लिटर त जान्छ होला।
गइसक्यो।
गयो। यस्तो धेरै पहाडहरू देखिए तापनि हामी खासै एल्टिट्युडमा चाहिँ छैनौँ। We are almost around 700 meters above the sea level. र अहिले हामीले यहाँ फुल ट्याङ्की गऱ्यौँ। फुल ट्याङ्की गरेर चेन ल्युबहरू हाल्यौँ। Now we are moving. यहाँबाट 8 आवर्स देखाइरहेछ। 170 किलोमिटर्स आजको यात्रा रहनेछ। बाटो चाहिँ अलमोस्ट अब सबै बिग्रेकै छ। सो हामी बिस्तारै गइरहेछौँ। केटाहरू चाहिँ पुरा बत्तेर गइसके। आज मलाई यस्तो कुदाउनै मन छैन, आनन्दले जान मन छ चिलमा। ब्रो तिमी यहाँबाट फर्किने हो?
म यहाँसम्म मात्र।
धन्यवाद। बिग्रेको बाटो सुरु भइसकेको छ। सायद अब यहाँबाट चाहिँ एक्सट्रिम बिग्रेछ होला। अलराइट, हामी मानमा आइपुग्न लाग्यौँ। मानमा चाहिँ ठ्याक्कै त्यो हिलको टपमा रहेछ क्या, उखलढुङ्गा टाइपको रहेछ कि। अब त्यहाँ गएर खाना खाइन्छ, किनभने 10 बजिसक्यो। अब खाना खाइन्छ कि नास्ता मात्र खाने भनेर भन्नुहुन्छ थाहा छैन, त्यहाँ पुगेर थाहा हुन्छ। अब बेकरी चाहिँ त्यहाँ रहेछ, तर बाटो पुरै भत्काएर रहेछ। सो त्यही भएर बाइक त्यहाँ पार्क गरेर केक लिन जाँदैछौँ। AISH। बल्ल बल्ल केक पाइयो। के हो यार तिम्रो नाम? तिम्रो नाम के हो? हँ, खगेन्द्र? वाह, यहाँ घर थियो? ए हो र, पानी परेर हेभी ब्रेकफास्ट गरेर अहिले हामी मानमा निस्किसकेको छौँ। खाना सायद 3 बजीतिर खाइन्छ होला। कहाँ खाने हो चाहिँ केही थाहा छैन। जस भोक लागेपछि सबैजना रोक्ने प्लान छ। कति धेरै हाँस हो भने हाँसको मासु खान्छ क्या धेरै मान्छेहरूले यहाँ। आहा, कस्तो आनन्द आउने है। तर यस्तो सफा खोला साइडबाट बगिरहेछ। अनि अफरोड पनि त्यस्तो बिग्रेको छैन। अनि मैले अफरोड मोड अन गरिदिएको छु, जसले गर्दाखेरि ट्र्याक्सन कन्ट्रोल अफ भएको छ। आमामामा, हेलमेट सेलमेटहरू त केही चाहिँदैन। कर्णाली अफरोड मोड अन गरिसकेपछि चाहिँ यो मोटरसाइकल र पावर आउँछ यसमा, किनभने ट्र्याक्सन कन्ट्रोल अफ हुन्छ र एबिएस, रेयरको एबिएस, पछाडिको एबिएस अफ हुन्छ। हेर्नु न ल्यान्डस्केप। अगस्तीबाट भन्ने ठाउँ आइसकेको छौँ र यहाँ चाहिँ नेपालको झन्डा पनि रहेछ। गहिरो रहेछ पानी। बाटो त के हो?
गाईहरू चाहिँ लास्टै धेरै हुने कि, अर्कै ठाउँमा आस लाग्यो यार। अघि चाहिँ पुरा विकट ठाउँमा आस लागेको थियो, अहिले त पुरै चेन्ज के। यहाँ त बाटो राम्रो भइसकेपछि पनि कति फरक हुने रहेछ है। आम्मामा हेर न यहाँ गाईहरूले पनि जेब्रा क्रसिङबाट बाटो काट्दैछ, तर 6-7 किलोमिटर्स चाहिँ राम्रो बवाल पिच बनाएको रहेछ बाटो। एकछिन दिल खुस भइदिरहेको कि, पुरै अफरोडबाट आइरहेको नि त, बिस्तारै 20-30को स्पिडमा हिँडिरहेको, ठ्याक्कै एकैचोटि त 90-100 कुदाउन पाउँदा त कस्तो रमाइलो लाग्दिरह। फेरि सुरु भइसकेको छ बिग्रेको बाटो। यस्तो ग्राभल भयो भने चाहिँ मजै आउँछ होइन। समय चाहिँ 5:30 भइरहेछ अनि हेर्नु न आँखामा घाम आएको।
ए हामी आएर के छ यहाँ हेर्दा कस्तो राम्रो देखेको त्यहाँ हेर्नु अगाडि।
अहिले हामी अझै पनि जुम्लामै छौँ र एउटा लेक आउँछ अरे, त्यहाँ एउटा आर्मी ब्यारेक छ। सो त्यो कटेपछि बल्ल मुगु जिल्ला सुरु हुन्छ र त्यहाँबाट चाहिँ एकदम बिग्रेको छ अरे बाटो। सो त्यही भएर बिस्तारै जानु भनेर भन्दै हुनुहुन्थ्यो। त्यहाँसम्म चाहिँ खासै टाइम लाग्दैन अरे, तर त्यसपछि चाहिँ बिग्रेको भएर टाइम लाग्न सक्छ भनेर भन्दै थियो। अहिलेसम्म हामी जुम्लामै छौँ, भुलभुले भन्ने ठाउँमा छौँ। 7 बजिसक्यो अनि अहिलेसम्म हामी पुगेको छैनौँ। यो टायरले चाहिँ मलाई एकदम धोका दिइरहेछ, बालुवा गिट्टीहरूमा चाहिँ एकदम चिप्लिरहेछ यो टायर। काठमाडौँ पुग्ने बित्तिकै my first job will be to replace this tyre. I don't like this tyre, एकदम एकदम हावा रहेछ यो टायर। राम्रो बाटोमा हिँड्नको लागि, हाइवेमा हिँड्नको लागि चाहिँ ठिक छ, तर अह यस्तो मात्रै हुँदैन। ढुङ्गा आउने बित्तिकै चिप्लिहाल्ने क्या, अगाडिको त ग्रिपै छैन जस्तो फिल भयो क्या मलाई त। बाटो अलिकति हिलो हिलो रहेछ यहाँबाट चाहिँ।
एउटा तिरपाल मात्र भेटेको, तिरपालको पनि ढोका वाङ्गै
8 बजिरहेछ अनि हामी अहिले सल्लेरी भन्ने ठाउँ आइपुगेका छौँ होइन। अनि यहाँ चाहिँ राखेको छौँ बाइकहरू। यो ठाउँमा चाहिँ एनसेलको टावर टिपेको छैन अनि एनटिसीको चाहिँ टिपिरहेछ, तर दुई लाइन मात्रै टिपिरहेछ।
टेबल।
सो इन्टरनेटहरू यताउति केही पनि चलेको छैन। Luckily we have wifi in this hotel, तर वाइफाई पनि एकदम एकदम स्लो छ। I think धेरै मान्छेहरू, धेरै युजर्सहरू कनेक्टेड भएर होला सायद।
अब पस्क न अब।
It's not working, it's not slow, it's not working.
पस्किँदै सामान।
काम नै गरिरहेन हौ, वाइफाई कस्तो स्लो भयो।
यहाँको अर्ग्यानिक स्याउ दिदीले सिधै रुखबाट
मिठो छ।
बोटबाट टिपेर ल्याउनु
बोटबाट टिपेर ल्याउनु भएको।
बोटबाट निकालेर ल्याएको।
हामीले 5वटा बोक्यौँ। एउटा स्याउको जम्मा 20 रुपियाँ अरे, सस्तो भयो नि दिदी।
मिठो छ, मिठो छ।
यहाँ त अहिले महँगो महँगोमा बेच्नु न हजुर।
नै अब यतिको ठिक छ।
होइन ठिक छ।
सबैले लिनु, सबै सबै एउटै हुँदैन।
यहाँ आउने मान्छेहरू त घुम्न आएको, अलिअलि त पैसा खर्च गर्नु पऱ्यो नि होइन?
हजुर, कोहीले खर्च गर्छन्, कोहीले कहाँ खर्च गर्छन् त,
त्यो पनि हो। अँ
हो,
छैन भन्छन्। त्यस्तै नै हो सबै।
एउटा स्याउको 20 रुपियाँ पनि दिन सक्दैनन् है काठमाडौँ त्यस्तो महँगो महँगो।
हजुर, एउटा स्याउको 20 रुपियाँ। यस्तो यो अर्ग्यानिक स्याउ कहाँ पाउँछ?
त्यही त।
त्यही त।
It's almost around 7:30 र अब हामी यहाँबाट निस्किन लागेको छौँ। We gonna hike for half an hour, then we'll reach lake, Rara lake. Sari लगाएर रहेछ नि त। के खाएको तिमीले? स्याउ खाएको हो?
बिहान बिहान साडी लाएर कता जानु लाग्यो तिमी? हँ, कहाँ जानु लाग्यो?
रारा नेसनल पार्कभित्र चाहिँ यहाँ एउटा आर्मी क्याम्प रहेछ अनि यहाँ हामीले एन्ट्री गराउनुपर्छ। मा धेरै मान्छेहरूले चाहिँ रारा एकदम विकट छ, यहाँ फेसिलिटीहरू छैन खासै भनेर भन्नुभएको थियो। फेसिलिटी त पुग्ने जति चाहिँ छ रहेछ मजाले, खान बस्न। अनि अब पिज्जा बर्गर त खोज्नु भएन नि त यस्तो ठाउँमा आएर।
त्यही त।
अनि मैले सोचेको अट्याच
कहिलेकाहीँ यस्तो गाउँले लाइफ पनि एक्सपिरियन्स गर्नुपर्छ कि, यो पनि छुट्टै मजा आउँछ।
गाउँले लाइफ त हो, तर प्रपर गाउँले लाइफ पनि होइन नि त यो।
अँ एक्ज्याक्ट।
अनि त्यही भएर मलाई चाहिँ ठिकै लाग्यो, त्यस्तो विकट लागेन यो ठाउँ। यहाँ चाहिँ एन्ट्री गराउनु पर्दो रहेछ हामीले। हामी अहिले रारा लेक पुगिसकेका छौँ र लोकल स्याउ खानेछु म। अलिक साह्रो हुँदो रहेछ होइन, त्यो मिठो क्या।
के
अति मिठो।
त्यहाँ छ नि त्यहाँ हिमाल, त्यहाँ हिमाल देखिन्छ, तर अहिले हिमालहरू सबै सुकाएर रहेछ, पग्ले रहेछ। एकछिन त निशब्द भयो। So yes, thank you so much for watching the end guys. तपाईँहरूलाई पनि मोटरसाइकलमा आउन मन छ भने आइटिनेरी चाहिँ हाम्रो फलो नगर्नु होला, अनि म तपाईँहरूलाई भन्छु कसरी आउने भनेर। सो मोटरसाइकलमा आउन मन छ भने चाहिँ आइटिनेरी कुरा गर्नुहुन्छ भने फर्स्ट डे काठमाडौँबाट भालुवाङ आएर भालुवाङमा बसेर, त्यसपछि सेकेन्ड डे हामी जहाँ बसेको थियौँ त्यहाँ बसेर, अनि थर्ड डे यो राराको तलको पोइन्टमा आउन सक्नुहुन्छ तपाईँहरू। फोर्थ डेमा चाहिँ you reach the lake. Hike गर्नु पर्दाखेरि अलमोस्ट 1 आवर लाग्छ हाइक गर्नलाई, एकदमै इजी हाइक हो। त्यसपछि if you want अलिकति अझै राम्रो view then you can go ऊ त्यहाँनिर, त्यहाँ एउटा भ्यू पोइन्ट छ। सो अब अहिले चाहिँ हामी एकछिन रिल्याक्स गरिरहेछौँ, एकछिनमा मन लाग्यो भने चाहिँ हामी पनि जानेछौँ। त्यहाँ जान चाहिँ अलिकति टाइम लाग्दो रहेछ, एकदमै स्टिप इन्क्लिनेसन रहेछ र एलिभेसन पनि अलमोस्ट 800, 700, 800 चढ्नु पर्दो रहेछ क्या। सो जाने नजाने अब एकछिनमा डिसाइड गरेर we'll take a leave. Thank you so much, bye bye and take care. तपाईँहरू पनि रारा आउँदै हुनुहुन्छ भने please let me know in the comments. Bye bye.